फिर्ता भयो भने भयो, भएन भने चट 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 हान्न युवा
होइन, त्यो चटचट कसलाई हो त भनिदिनु
खतरा होइन, गरेरै देखाउँछौँ, गरेरै देखाउँछौँ।
है। चटचट
विराट भट्टको डायलग होइन, काम गरेर देखाउन आएछौँ मैदानमा, बुझ्नुभयो नि? विराट भट्ट पात्र हुन्, फिल्मका पात्र हुन्, हामी मैदानको काम गर्ने सिपाही हो, हामी आर्मीको मान्छे हो, एक्सम्यान हो। हामीलाई गोली चलाउन त्यत्तिकै आउँछ, डिस्टेन्स लिन त्यत्तिकै आउँछ।
ए तपाईँले चलाउनु भएको हो,
ए बाबा, आर्मीको मान्छे हो हामी।
अब देशको लागि चलाउने हो,
अब देशको लागि लड्न त टाउको छ्याट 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 काटिन्छ के। यो 1500 पुलिसलाई भर्खरै हटाइदिन्छ के। ल मैले 2500 जना लिएर गएर भर्खरै आउट गरिदिन्छु, यो पुलिसलाई भर्खरै गरिदिन्छु।
त्यो ताकत छ तपाईँमा?
ए बाबा, बालुवाटार घेर्न पर्यो भने टाउको रहने छैन।
कसको टाउको रहँदैन होला?
नेताहरूको शेख हसिना त भाग्न पाइन्, तर यिनीहरू भाग्न पाउँदैनन्।
त राजा कहिले फर्काउने?
राजा त फर्किसक्नु भएको छ, सिर्फ घोषणा हुन बाँकी छ।
खोइ त हामीले देखेका छैनौँ, श्री पेश लाउनु भएको।
ए बाबा, हिजो राजा फाल्ने बेला नि तपाईँहरूले कहाँ देख्नुभएको थियो र? कागजमा लेखिया त हो नि, राजाले देश छोड्नु भएको छैन। आजको राजनीतिको लडाइँमा कागजबाटै परिणाम आउने हो, जनता त गराउनुमा आयो त। कागजमा जुन दिन हस्ताक्षर हुन्छ नि त्यही दिन राजा आउने हो, तर यिनीहरूले गर्नेवाला छन् आफ्नो टाउको बचाउनलाई।
खोइ त तपाईँहरू आज बालुवाटार घेरेर भनेर आउनुभयो, तपाईँहरूलाई विषयमा रोकियो।
बालुवाटार घेर्नलाई हामी महामूर्ख होइनौँ, हामी राजाका पर्दा हौँ। बालुवाटार घेर्छौँ, त्यो दिन नआओस् भनेर यहाँ जनचेतना मात्रै दिएका हौँ हामी नेपाली जनतालाई।
यो खबरदारी मात्रै हो,
खबरदारी मात्रै हो, तर बालुवाटार घेर्न पर्यो भने टाउको रहने छैन।
कसको टाउको रहँदैन होला?
नेताहरूको शेख हसिना त भाग्न पाइन्, तर यिनीहरू भाग्न पाउँदैनन्। हामी आर्मीको मान्छे हो, एक्सम्यान हो, हामीलाई गोली चलाउन त्यत्तिकै आउँछ, डिस्टेन्स लिन त्यत्तिकै आउँछ।
ए तपाईँले चलाउनु भएको हो,
ए बाबा, आर्मीको मान्छे हो हामी।
अब देशको लागि चलाउने हो,
अब देशको लागि लड्न त टाउको छ्याट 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 काटिन्छ के।
होइन? तपाईँले त विराज भट्टको डाइलग बोल्नुभयो है, चटचट।
विराट भट्टको डायलग होइन, काम गरेर देखाउन आएछौँ मैदानमा, बुझ्नुभयो नि? विराट भट्ट पात्र हुन्, फिल्मका पात्र हुन्, हामी मैदानको काम गर्ने सिपाही हो।
तर त्यो त चटचट त विराजको डाइलग हो दर्शक।
ए होइन, यो डायलग होइन, हामी काम गर्छौँ, समय दिएका छौँ। यो समय अवधिभित्र जसरी नेपाली जनताको नासो जनतालाई दिएको थियो, त्यही नासो फिर्ता भयो भने भयो, भएन भने चट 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 हान्न युवा
होइन, त्यो चटचट कसलाई हो त भनिदिनु
खतरा होइन, गरेरै देखाउँछौँ, गरेरै देखाउँछौँ।
कसलाई?
नेताहरूलाई जो भ्रष्टाचारी छन्, देशद्रोही छन्, युवा बेच्ने शक्ति प्लानिङ गर्ने भरौटीहरू छन्, तिनलाई
होइन, तपाईँलाई अराजक भयो भन्ला नि फेरि,
यो अराजकता उहाँहरूले सिकाउनु भएको त हामी त सिक्दैछौँ, लड्दैछौँ। अराजकता उहाँले गर्नुभयो, हामीले अराजक गर्न चाहन्थ्यौँ भने यो 1500 पुलिसलाई भर्खरै हटाइदिन्छ के। ल मैले 2500 जना लिएर गएर भर्खरै आउट गरिदिन्छु, यो पुलिसलाई भर्खरै गरिदिन्छु।
त्यो ताकत छ तपाईँमा?
ए बाबा, तपाईँहरूले त यसो खेलाएर हेर्नु मात्रै भएछ, हामी त मैदानमा काम गर्ने हो, काम गर्ने हो।
होइन, हामी पनि मैदानमै छौँ है।
तपाईँहरूको काम र हाम्रो काम फरक छ के, बुझ्नुभयो नि? तपाईँहरूले रेकर्ड मात्र राख्नुहुन्छ, हामीले गर्ने हो, तर हामीले समय दिएका छौँ, हामीले समय दिएका छौँ।
समय कहिले आउँछ, समय कहिले?
समय नजिकिँदैछ, समय दिएका छौँ। हस्त नमस्कार। अहिले मेरो घाँटी सुकिया छ, फाइट फाइट गर्नलाई त्यही भएर लागि
यतिखेर मैले देखिरहेको छु दाइ ऋषि धमला खोजिराख्नु भएको छ किन?
एकदम मैले ऋषि धमलालाई खोजेको छु। ऋषि धमलालाई यो आन्दोलनमा भेट्यो भने पहिलो व्यक्ति बन्छु इन्टरभ्यू दिनलाई। जनता जान्न चाहन्छन् नेपालको हो, नेपाली कहाँ छन् र नेपालको पहिचान के हो, यो नेपाली जनता जान्न चाहन्छन्।
तर म त होइन, ऋषि धमलाप्रति असन्तुष्ट हो, ऋषि धमलाप्रति असन्तुष्ट हो
हजुर, म ऋषि धमलासित असन्तुष्ट हो, एकदम असन्तुष्ट हो। किनभने उहाँको एक किराले म उहाँको के अरे जनता जान्न चाहन्छन् कार्यक्रमको एउटा सदस्य पनि हो, तर उहाँका तिनी मन्तव्यदेखि असन्तुष्ट हो।
किन? किन के
किनभने आज पत्रकारिताको नम्बर 1 एकदम धमलाजी, धमलाले गरेको प्रश्नले यो देशले के पायो त अहिलेसम्म?
तर उहाँले यो राजावादीको कार्यक्रममा पनि उहाँको रिपोर्टर्सहरू त हुनुहुन्छ है, कुरा उठाइरहेको हामीले देखिरहेको छौँ दाइ।
छैन, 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 खोइ
यो चाहिँ
होइन। तपाईँहरूले देख्नु होला, हामी नेपाली जनताले ऋषि धमलालाई देख्नै पाएको छैनौँ। कहाँ हुनुहुन्छ आज?
उहाँ नआए पनि उहाँको रिपोर्टर्सहरूलाई हामीले देखेका छौँ दाइ।
होइन, उहाँका रिपोर्टर आए पनि खुद ऋषि धमला देशको लागि हो, म देशको लागि भन्नुहुन्छ नि, ऋषि धमला यहाँ आउनु पर्यो क्या यहाँ?
तर उहाँको टेलिभिजनबाट कोही प्रतिनिधित्व गरेर आउँछ भने त त्यो कुरा स्वीकार्नु पर्यो नि त।
ना ना ना, देशको लागि जो युवा राष्ट्रको लागि लड्छ भने मैदानमा आउनु पर्यो। मैदानमा, घरमा बसेर त कसैले पनि कमेन्ट गर्छ, तर मैदानमा आएर काम गर्नु भनेको अलग पहिचान हुन्छ।
के छ?
निरन्तर रूपमा अगाडि बढिरहेको छ, तपाईँहरूले देख्नु भएको छ। रत्न पार्कबाट सुरु गरेर हामी प्रधानमन्त्री निवासको एकदमै निकट आइसकेका छौँ। आन्दोलन निरन्तर अगाडि बढिरहेको छ।
आज बालुवाटार प्रधानमन्त्री निवास अगाडि नै किन आउनु भएको?
हामीले सुनाउनु पर्ने नै प्रधानमन्त्रीलाई हो।
हामीले प्रधानमन्त्रीलाई नै ब्युँझाउन खोजेको हो, त्यस कारणले प्रधानमन्त्री निवासतर्फ हामी अगाडि बढ्यौँ।
भनेको हिजो तपाईँहरूले आज नारायणहिटी क्षेत्रमा आज प्रदर्शन गर्ने भनिरहँदा सरकारले निषेध गर्यो, निषेधित क्षेत्र घोषणा गरेको छ। यसलाई के भन्नुहुन्छ? किन डराउने अवस्था आयो? किन यो अवस्था आयो?
अब यसबाट सोझै अनुमान लगाउन सकिन्छ कि गणतन्त्र कमजोर भइसक्यो, गणतन्त्रको जग एकदमै कमजोर छ, यो कुनै पनि बेला ढल्न सक्छ। त्यस कारणले सरकारले आफ्ना अन्तिम प्रयासहरू सबै गरिराखेको छ। नत्र भए दरबार मार्ग क्षेत्रमा हामीले शान्तिपूर्ण प्रदर्शनको लागि ठाउँ रोजेका थियौँ, त्यो फराकिलो पनि थियो। हामीले 15 गते पनि शान्तिपूर्ण गऱ्यौँ, 16 गते पनि शान्तिपूर्ण गऱ्यौँ। शान्तिपूर्ण ढङ्गले नै सबै कार्यक्रमहरू अगाडि बढिराखेको अवस्थामा हिजोसम्म निषेधित क्षेत्र नभनिएको ठाउँलाई र संवेदनशीलताको हिसाबले पनि त्यस प्रकारको संवेदनशील नमानिएको ठाउँमा अचानक निषेधित क्षेत्र घोषणा गर्नु भनेको सरकार चाहिँ डराएको भन्ने कुरा त मैले भनिराख्नु परेन, तपाईँहरू सबैले आफै बुझ्नुहुन्छ।
आज नारायण यो बालुवाटार अगाडि हुनुहुन्छ, बालुवाटार नै कब्जा गर्ने किसिमले आउनुभएको हो कि अथवा यहीँ बसिरहनु भएको छ? अहिले यो तातो सडकमा बसिरहनु भएको छ, के हो यो तर्साउन मात्रै हो कि कब्जा नै गर्ने हो?
कब्जा भन्ने शब्द अहिले प्रयोग नगरिहालौँ, तर चाहिँ नि हामी प्रधानमन्त्री निवाससम्मै पुगौँ र प्रधानमन्त्रीसँग भेटघाट गरौँ भनेर अब दरबार मार्ग क्षेत्रमा कार्यक्रम गर्न नपाउने भएपछि प्रधानमन्त्रीसम्मै जाउँ, प्रधानमन्त्रीकोमै जाउँ र वार्ता गरौँ। उहाँले बोलाउनु पर्ने हो, नबोलाएपछि हामी आफै कुरा गर्न जाउँ भनेर हिँड्या।
बोलाउनुहुन्छ त प्रधानमन्त्रीज्यूले?
अब नबोलाए
वार्ता हुन्छ, वार्ता गर्न तयार हुन्छ?
होइन, अब नबोलाए हामी यहाँ बस्छौँ, निरन्तर अगाडि बढ्छौँ, प्रयत्न गर्छौँ। एक दिन न एक दिन उहाँको ध्यान आकर्षण हुन्छ, एक दिन न एक दिन हामी त्यहाँ पुग्छौँ।
यो जनसहभागितालाई के कसरी हेर्नु भएको छ? जनसहभागिता बढ्दै गएको हो 15 गतेबाट?
होइन, जनसहभागिता कहिले अलिक घटी जस्तो, कहिले बढी जस्तो भए, तर जनसहभागिता उस्तै छ, उत्साह उस्तै छ, उल्लास उस्तै छ।
अन्त्यमा आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म जहिले पनि निरन्तर रूपमा के भनिराखेको छु भने अहिले यो जुन आन्दोलन भइराखेको छ, यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै आन्दोलन होइन। यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत केही राजनैतिक दलहरूले अगुवाई गरिराखेको भए पनि यो सम्पूर्ण नेपाली जनताको साझा आन्दोलन हो र यसलाई हामीले भनेका छौँ नेपालको लागि नेपाली जनताले गरेको आन्दोलन हो। त्यसकारण सबै वर्ग, क्षेत्र, जाति, समुदायका मानिसहरू सबैलाई यो आन्दोलनमा सहयोग गर्न, सहभागी हुन हार्दिक अपिल गर्दछु।
भनेको अब आन्दोलन रोकिँदैन, तर सरकारले ठाउँ ठाउँलाई निषेधित क्षेत्र घोषणा गर्दै गर्यो भने तपाईँहरू आन्दोलन कहाँ गर्नुहुन्छ?
रोकिँदैन।
त्यस पछाडि
त्यसपछि अनि
सरकार भोलि बालुवाटारलाई निषेधित क्षेत्र घोषणा गर्छ,
त्यसपछि निषेधित क्षेत्र तोड्नुपर्छ। ल।
तोड्नुहुन्छ।
उसले हामीलाई पनि राम्रो बिहेभ गर्छ। यदि उहाँहरू ब्याक हुनु भएन भने उहाँहरूलाई चढेर जाने यो आन्दोलनले निर्णय गरेको छ।
उहाँहरूको पनि त कर्तव्य पालना छ नि त।
के कर्तव्य? हिजो उहाँहरूलाई मारेको, प्रचण्डले मारेको, त्यही रक्षा गर्न आएको उहाँहरू। उहाँको साथीको कति विद्युत छन्, कति आर्मी विद्युत, कति आर्मीका सिपाहीका श्रीमती विद्युत छन्। यहाँ कति, यहाँ कोही खुसी छ आर्मी? बिहान 5 बजे बुट लगाएको छ, 6 बजे भात खाएको छ पुलिसले, त्यो हामीलाई थाहा छ। भरे राति 11 बजे बुट खोल्छन्, भोलि बिहान 5 बजे बुट लाउनु छ नि तपाईँहरू। त्यस कारणले पुलिसले के बुझ्नुपर्छ भने पुलिसले भाग्ने दिन पनि आउँछ।
पुलिसलाई कमजोर सोच्नु भएको तपाईँहरूले?
कमजोर होइन, पुलिस भनेको शान्ति सुरक्षा गर्ने मात्र हो, पुलिस भनेको गोली चलाउने होइन। पुलिसलाई अहिले पनि हामीले आदेश गर्ने हो भने थिचेर जान्छन्, यो बुझिराख्नुहोस्। तर पुलिससँग भिडन्त नहोस् भन्ने पहिलो कुरो आन्दोलनकारीको विचार हो। हामी उहाँहरू हाम्रै साथीभाइ हो होइन। हामीले हिजो उहाँहरूका परिवार साथी मर्दा हाम्रो आँखामा आँसु आएको छ, आज त्यही शक्तिलाई उहाँहरू दबाउन आउनुभएको छ, उठाएर आएका छन् क्या।
दही जमाएर बसेको छैन। त साथीहरूले तपाईँलाई निषेधाज्ञा जारी गर्यो नि त ठाउँ ठाउँमा, होइन?
होइन, छेरुवाले के गर्छ? छेरुवाले गर्छ के?
राज्य सेवा भएर हो,
उसको कार्यकर्तालाई भिन्न पठाएन, यिनीहरूलाई छोडिदिएर उसको कार्यकर्ता पठाउनु पर्यो नि त। निर्दोष पुलिसलाई किन पठाउँछ? पुलिस छोडिदिनुहोस् त, आजै केपी ओली करप्ट ट्याप ल्याएर नाङ्गो बनाइदिन्छ, बुझ्नुभयो?
पुलिसले छोडिदिनु पर्यो।
छोड्नुपर्छ। तर एक दिन तपाईँ अलिक दिनपछि हेर्नुहोस्, अब न्यावर साथीहरू यहाँको काठमाडौँवासी उत्रेपछि उहाँहरूले छोड्नुहुन्छ। हाम्रो।
कति?
केपी चोर यो घेरामा कति दिन बस्छ? आज सदा पोखराका प्रहरी हाम्रो जुलुसमा घुसपैठ गरे।
टिकाउनेलाई हेर त, यहाँ लोकतन्त्र टिकाउनेलाई हेर त।
यी सेना, यी प्रहरीहरूलाई सीमामा हटाएको छ दलालहरूले? छैन। अपराध न्यूनीकरण हुने ठाउँमा हटाएको छ? छैन। तर दलालहरूले उहाँहरूलाई चाहिँ सेक्युरिटी गार्ड बनायो। नेपाल प्रहरी सशक्त प्रहरीलाई सेक्युरिटी गार्ड बनायो। भ्रष्टाचारीको नायिका केपीले। यिनीहरूको काम यहाँ बस्ने कि देशको रक्षा गर्ने हो? यो अपराधीको रक्षा गरेर देश अगाडि जान्छ?